भरी लता वृक्ष विषे टनाटन, नवीन लाखौँ फुल पालुवाकन। बसन्त आयो कलकण्ठको अब, सुनिन्छ साह्रै कलकण्ठ गौरव। अगाडि जो दिन बनी लुकिकन, बिताउँथ्यो केवल दुःखमा दिन। अहो उही कोकिल आएर आज यो प्रमोदले पूर्ण महासुखी भयो। भरी लता वृक्ष विषे टनाटन, नवीन लाखौँ फुल पालुवाकन। वसन्त आयो कलकण्ठको अब, सुनिन्छ साह्रै कलकण्ठ गौरव। अगाडि जो दिन बनी लुकिकन, बिताउँथ्यो केवल दुःखमा दिन। अहो उही कोकिल हेर आज यो प्रमोदले पूर्ण महासुखी भयो। बसी बगैँचा बीच मोजमा परी, नयाँ कलिला सहकार मञ्जरी। चपाउँदै मस्त भएर बेसरी, कुहु कुहु गर्दछ त्यो घरिघरि, कुहु कुहु गर्दछ त्यो घरिघरि। चलिरहेको छ सिरी सिरी हावा, झुलिरहेछन् सब मञ्जु पालुवा। जति दियो दृष्टि उतै सुखी मन, प्रमोदले पूर्ण नहोस् त्यो किन। समीरले पुष्प परागको झरी लगाउँदा त्यो रसरङ्गमा फरी। झुलिरहेको छ शरीर बेसरी, मुछेर त्यही रजमा घरिघरि। पिएर सानन्द रसालको रस, घुमाउँदै नेत्र दुवै मदालस। सहर्ष खोली सुरिलो गलाकन, घनक्क घन्काउँछ त्यो सबै वन। घरिघरि भुर्र उडी अलिकति, घुमेर शाखान्तरमा यताउति। बडो बहाडी रसिकै बनी तहाँ, ढलीमली गर्दछ पालुवा महा, ढलीमली गर्दछ पालुवा महा। चुच्चो ठट्याइकन चट्ट मञ्जरी, ठुङ्गेर च्यापिकन देखिने गरी। चुचो ठट्याइकन चट्ट मञ्जरी, ठुङ्गेर च्यापिकन देखिने गरी। फरक्क फर्कन्छ घरि पछिल्तिर, प्रसन्नता साथ लतारी पुच्छर। न शीत बाधा न त घामको डर, न बाघ नङ्गा न त सृष्टिको पिर। न शीत बाधा न त घामको डर, न बाघ नङ्गा न त वृष्टिको पिर। वसन्तको गौरवले गरिकन खुसी छ साह्रै कलकण्ठको मन। न शीत बाधा न त घामको डर, न बाघ नङ्गा न त वृष्टिको पिर। वसन्तको गौरवले गरिकन खुसी छ साह्रै कलकण्ठको मन।
कवि शिरोमणि लेखनाथ पौड्यालको बसन्त कोकिल कविता यहाँलाई सुनायौँ। धन्यवाद।